भाषागत रूपमा उनिजो। दुरा भाषाका केही व्युत्पत्तिमूलक शब्दहरूको चिनारी र तिनको विश्लेषण शीर्षकमा। दुरा भाषा भोट बर्मेली परिवारको बोडी शाखा अन्तर्गत पर्दछ। यसको मुख्य क्षेत्र लमजुङको दोराना। त्यहाँबाट विस्थापित हुँदै अन्यत्र जाने वक्ताहरू मातृभाषा बोल्न कम हुँदै गए। त्यसै ठाउँका बासिन्दा र स्थानीय परिवेशको आधारमा यस भाषाको अवस्थाबारे जानकारी लिने गरिएको छ। यस अध्ययनमा दुरा भाषाका केही व्युत्पत्तिमूलक शब्दहरूलाई चिनाउँदै तिनको विश्लेषण गरी जमर्को गरिएको छ। साथै शब्दवर्गको आधारमा एक वर्गका शब्दलाई अर्को वर्गमा लैजाने प्रक्रिया मिलाई उपसर्ग र परसर्गको पनि प्रयोग गरिएको छ।
ओपन गरे आफ्टर that.
उदाहरण। यहाँबाट सुरु गर्छु म। उदाहरण, नो भनेको धनु।
अलि माथि लानु, धेरै उफ्रियो।
यता छ। अब एउटा भयो।
ल बाबु,
नो भनेको धनु। अब यसलाई वाक्यमा प्रयोग गर्दा नो स्यासोफी नो दाचिदो, सिकारीले धनु लिन्छन्। स्या भनेको मासु, सो भनेपछि त्यो मासुको कारोबार गर्ने सिकारी भन्ने शब्द व्युत्पत्तिबाट यसरी बनेको छ। चे भनेको डोरी, च्याबिनी जुर्थो थम्नो लादो, पाटोको डोरी बलियो हुन्छ। अब ती दुईटा नो र चेलाई जोड्दा नोचे भनेको ताँदो, नोचे चे थम्नो नोचे वादो, धनुमा बलियो ताँदो राखिन्छ। त्यसै गरी नोर, नोर भनेको राजा, यसलाई यता
तलतिर सहयोग गरिदिउँ।
उहाँले यसो मिलाइदिनु भएको
युरिका, तिमीसँग छ माउस छ?
सँगै बस्छ।
ऊ यहाँ यसो गर न, त्यो टी टेबलमा त्यो साह्रो त्यहीँ बसे हुन्छ, त्योमा उभिराख्नुभन्दा अनि उहाँ बसेर पढ्नुभयो हुन्छ। अनि त्यो माइक पनि यतै छ।
ल, हुन्छ
तपाईँ बसेर पढ्नु हो, उहाँलाई दाहिने बस्न दिनु, तपाईँ देब्रेतिर बस्नु हो, तपाईँ देब्रे बस्नु त्यहाँबाट।
त्यहाँ हेरेर पढ्छु।
होइन, मुक्ति सरलाई त्यहाँ हेरेर पढ्नुहोस्।
नभए उहाँ मुक्ति सरले भित्तो हेरेर पढ्नुभयो भने हुन्छ नि।
हो, उहाँ हेरेर पढ्नु त उहाँले थाहा हुन्छ। हो, तपाईँ त्यहाँ बसेर सार्वजनिक काम तपाईँ गर्नु। युरिकाजी त्यहीँ बस्नु न, नजिकै सार्वजनिक काम गर्नु। ल
म उभिएर पढ्ने
होइन, बसेरै पढ्नु।
बसेरै पढे हुन्छ,
अब तपाईँको कम्प्युटर सहायक उहाँ
तर टाइमको चाहिँ ख्याल गर्नुपर्ने हो।
गर्नु पऱ्यो, 15 मिनट
त्यो पुरै ढिकै उठाउनु।
यसको पनि गर्नु पर्यो, टाइमको पनि गर्नु पऱ्यो, यसको पनि गर्नु पऱ्यो।
ओ
माइक चाहिँ हातमा लिनु।
ल। अब नोर,
नर।
चाहिने
फेरि यहाँ है, नोर भनेको राजा, के भनेको वंश। अब राजा, नोर भनेको राजा, छेन छेन नोर्फी शासन उथुम, उहिले राजाले शासन गर्दथे,
सर
नोर भयो। अब के भनेको वंश, सिनी रिम्सी के फिजादो, वंशको कुरा वंशले जान्दछ। अनि नोर्के भनेको ठकुरी भयो है त, त्यो नोर त्यो के जुटेर नोर्के भने ठकुरी। अनि नोर्के आपा मुलुका हाका पो ठकुरीहरू मुलुकैभरि छन्। ए भनेको भाँडो, ए जे ती पो, भाँडोमा पानी छ। साङ भनेको माटो, साङ जे क्ले उब्जिदो, माटोमा झार उम्रिन्छ। अब आयो एसाङ, त्यो दुईटा मिलेर एसाङ भनेको माटोको भाँडो, भैँटो विशेष। एसाङ नि ती रोजुलादो, भैँटाको पानी मिठो हुन्छ। त्यस्तै ना भनेको पहेँलो, नालो नालादो, सुन पहेँलो हुन्छ, सुन पहेँलो हुन्छ। कु भनेको कम्पन, निफ्लिफी नेफु कुलादो, हावाले फुल कम्पन हुन्छ। ली भनेको चमक, वासिजे ली लादो, चन्द्रमाको चमक हुन्छ। अब ठुमारी जे नाकुली दोदो, आकाशमा सौदामिनी देखिन्छ। ठुमारी, ठु भनेको कम्पन, मा भनेको बिना, ठुमा भनेको अचल, री भनेको नाकुली, नाकुली त्यो चमक भयो, ठुमारी जे नाकुली दोदो, आकाशमा चौदामिनी देखिन्छ। होङ रातो, होङ भनेको रातो, हाई लाउँदो जे हाङ ढोकोरा रापो जुपो, त्यस घरमा रातो रङ लगाएको छ। तु भनेको तातो, मितु लादो आगो तातो हुन्छ। रान भनेको डल्लो, नाम्जा रान लादो फर्सी डल्लो हुन्छ। भोङतुरान रातो तातो डल्लो भनेको सूर्य। अनि भोङतुरान थुमारी चाहिँ दोहो, सूर्य आकाशमा देखियो। त्यस्तै दुध भनेको सेतो, फोताङजे दुध नेफुपो, बगैँचामा सेतो फुल पनि छ। ने भनेको चिसो, वा नेसा लादो, हिउँ चिसो हुन्छ। रान भनेको डल्लो, यदि हिउँ रानो लादो, कुमिन्डो पनि डल्लो हुन्छ। अब दुध नेरान थुमारी जे दोधो, चन्द्रमा आकाशमा देखिन्छ। त्यस्तै दुरा भाषामा उपसर्ग र परसर्गको पनि प्रयोग भएको पाइन्छ। उदाहरण, मा भनेको उपसर्ग, मा उपसर्ग लाग्नाले शब्दको ठिक विपरीत अर्थ हुन्छ। उदाहरण, चारी भनेको खप, खप्न सक्ने अवस्था। जेसो जे हादेनु कुम्पी चाटुदो, जिन्दगीमा केही दुःख खप्नु पर्दछ। माचारी भनेको अखप, विपरीत शब्द भयो, माचारी अखप। के छिउपी माचारी लागो, हिजो गर्मीले अखप भयो। छिम भनेको धक, रानी फी ह्याजे पोजु टाँगाजे छिम हिटुदो, आफूले नजानेको काममा धक मान्नु पर्दछ। माछिम भनेको निर्धक्क, जेपोजु टाँगा माछिम उते धिदो, जानेको काम निर्धक्क गर्न सकिन्छ। रामे भनेको नाम, हाइनी रामे भारतले, उसको नाम भरत हो। भरत र भारत दुईटा भाषामा अकार वर्ण नभएको व्यञ्जन भए हुनाले भरतलाई भारत बनाइएको हो। अनि रामे ह्याजे पान्जी ल्याइनी मिकाफी हाइरे मारामै छादो, नाम नजानेर होला सबैले उसलाई फलाना भन्दछन्। रामे भनेको नाम हो, मारामे नाम बिनाको फलाना मारामे। मामा रामे ढिस्काना, हाइ गी लोछे रामे जिना ह्याजादो काइपे झमारे मारामे मामा रामे छादो। नाम नजानेर उसको नाम उसलाई कसैले फलाना भन्छन्, कसैले ढिस्काना भन्छन्।
नराम्ने।
त्यही त हो नि, नाम थाहा नभएपछि सबैले फलाना ढिस्काना भन्छन्। अब परसर्ग, दुरा भाषाका मूल शब्दमा परसर्ग लगाएर नाम शब्दबाट नाम र विशेषण बनाउन सकिन्छ। जस्तै मूल शब्दमा स्व प्रत्यय लाग्नाले नाम नै बन्दछ। नाम अर्थ प्रत्यय र बनेको शब्द अर्थ। तिम्रो भनेको खेत हो, तिम्रो सो भनेको खेताला। टाँगा भनेको काम, टाँगा सो भनेको कामदार। लाङ भनेको जल, लाङसो भनेको जलधि समुद्र। अब वाक्य गठन गर्दा तिम्रो खेत तिम्रो सो खेताला, तिम्रो सो तिम्रो बारदानले टाँगा उदो, खेताला खेतबारीमा काम गर्छन्। निरुफी राँगिने टाँगा उतुदो, हामीले आफ्नो काम गर्नुपर्दछ। टाँगा सो फी भोनी नाम्पी जेबोजु लादो, कामदारले समयको महत्त्व बुझेका हुन्छन्। लाङ भनेको जल, लाङसो जे माझिन लाङ लादो, जलधिमा अथाह जल हुन्छ। नाम शब्दमा नो प्रत्यय लगाएपछि विशेषण शब्द बन्दछन्, नामबाट विशेषण। उदाहरण, नाम थोम भनेको बल हो, नो प्रत्यय लगाएपछि थोम्नो भनेको बलवान। तिङी भनेको महिना, नो प्रत्यय लगाएपछि तिङी नो मासिक। गोलो भनेको रस, गोलो नो भनेको रसिलो विशेषण शब्द। अब क्रिया विशेषणबाट पनि विशेषण बनाउन सकिन्छ। नारो भनेको अघि, नो प्रत्यय लगाएपछि नारो नो अघिल्लो। काइँदु भनेको पछि, नो प्रत्यय लगाएपछि काइँदु नो पछिल्लो। अब विशेषणबाट नाम बनाउन पनि सकिन्छ। जस्तै केप्लो भनेको कालो, सो प्रत्यय लगाएपछि केप्लो सो भनेको कालीमा। घ्याम भनेको निलो, सो प्रत्यय लगाएपछि घ्यामसो भनेको निलिमा। भोङ भनेको रातो, सो प्रत्यय लगाए भोङसो भनेको लालीमा। बाँकी सन्दर्भ सामग्री यति गरेर मैले यसलाई तयार गरेँ। ल अब यसलाई के
क्रियालाई क्रिया विशेषण बनाएको एकचोटि हेर्नु। थोरै एक स्टेप माथि लैजाऊ त।
क्रियालाई
रातो
क्रिया क्रिया
क्रिया विशेषणबाट विशेषण।
यो विशेषण
ए ल, मैले नबुझेको रहेछु, भयो बुझेँ अब भयो।
ल ठिक छ। अरू केही प्रश्न छ भने छलफल गरौँ।
हजुर। यहाँ मुक्त घिमिरे सरको, मुक्तिनाथ घिमिरे
हजुर
मुक्ति
सरको पेपरमा
हजुर हजुर,
जो मुक्ति
मुक्ति।
एउटा मेरो छ,
मुक्तिनाथ घिमिरे
हजुर सर, हुन्छ।
मेरो त भन्नै पऱ्यो नि अलिकति।
परमीको।
अब तपाईँको वास्तवमा के भने यो
हो
दुरा भाषा दुराहरूलाई बोल्न आउँदैन, बोल्न जान्ने भने मुक्तिनाथ घिमिरे मात्रै हो।
हो
यो धरतीबाट मुक्तिनाथ घिमिरे वाज हुने बित्तिकै दुरा भाषा पनि वाज हुन्छ।
एक मात्र
अनि त्यसैले गर्दा उहाँलाई यो दुरा भाषा सिक्ने भूत लाग्यो। उहाँ दुरा भाषाको पहिलो वक्ता होइन, दोस्रो वक्ता। तर पनि मैले पहिले उहाँले दुरा भाषा बोल्दा उहाँको जतिसम्म दुरा भाषामा एमएको थेसिस पनि लेख्नु भएको थियो, दुरा भाषाको व्याकरण। अनि बलमुनि दाहाल उहाँको गुरु हुनुहुन्थ्यो त्यस बेला।
दिए।
अनि दुरा भाषामा उहाँले पहिले मैले उहाँलाई चिनाएर यो भूत उहाँलाई लगाइदिएदेखि उहाँको दुरा भाषाको शक्ति झन् झन् बढिरहेको देखिन्छ। अहिले त पुरा दुरा भाषामा त पुरा शब्द निर्माणको शक्ति बढाएर ल तपाईँको यो काँडो जागिर होस्, जय जय होस्।
अब यो माधव सरले सोधेकै प्रश्नको क्षेपक।
छेपक, छेपक हो,
अब यो दुरा भाषा चाहिँ भोट बर्मेली भाषा होइन, भोट बर्मेली भाषा।
भोट बर्मेली
अब तपाईँको मूल भाषा चाहिँ भारोपेली भाषा होइन।
भारुपेली भाषा
अब मेरो जिज्ञासा चाहिँ, अब माधव सरले पनि यसलाई सल्भ गर्नु होला है, तपाईँको आफ्नो भारोपेली भाषाको वर्ण विज्ञान जुन वर्ण ज्ञान छ, त्यो फोनोलोजीको ज्ञानले त्यो तिब्बतो बर्मनको ज्ञानलाई चाहिँ मारेन, दुरा भाषाको मौलिकता कायम राख्यो होला र बोलाइ बोलीमा।
हो। ठिक ठिक छ, ठिक छ, हो हो हो।
उहाँले जवाब दिएपछि म पनि अलिकति
ए
अब मैले
पहिले तपाईँको पण्डितकै पालो।
अब यसमा जे अक्षर लेखिएका छन् त्यसको चाहिने के फोनोलोजी भन्नुभयो त्यो छ त्यहाँ, र त्यसको आधारमा बोल्ने गरिएको छ। जस्तै म त त्यो समाज असाध्यै भिजेको है, माका भनेको स्याल भयो, माका भनेको डबको हो, सेतो पानी खाने माका, कति पछि परिँदैन।
त्यो के अरे त्यो ब्रेथी नन ब्रेथी नेपालीमा त छैन, उहाँहरूको ब्रेथी
त्यस्तै नेपो भनेको सुन्तला हो, नेपो बुकी फुल
छन्। अनि अर्को ग्लोटल स्टप पनि भन्नुहोस्, त्यो कण्ठ स्पर्श पनि भन्नुहोस्, त्यो पनि उदाहरण दिनुहोस्।
होइन त। अनि ग्लोटल पनि छ। ए कण्ठको उदाहरण दिनु।
कण्ठ स्पर्श पुरा
कण्ठस्पर्श
अब
ग्लोटल स्टप हो
ग्लोटल, ए ग्लोटल जस्तै ल्यापो मन्दिर, पहिले ग्लोटल आउँछ, ल्यापो मन्दिर मन्दिर
त्यो लङथम युग्मबाट, बिना लङथम युग्म पत्याइँदैन, लङथम
हुँदैन।
अब ठिक छ ल आजलाई।
युग्म सहित होइन भन्नु एउटा
अनि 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 को भनेको खन्ती, को त्यहाँ ग्लोटल आयो, त्यो भनेको नदी,
ए उदाहरण
गो।
को को भनेको नदी। ल
पत्याउनु हात मिलाऊ।
होइन, मैले मेरो चासो कति
तर तर अलिअलि पत्याए मात्रै भन्न पनि पाइँदैन।
अहिले त्यही त कति चाहिँ असर गरेको छ भन्ने थियो, अलिअलि असर गरेको, अलिअलि बचेको रहेछ।
हो,
ठिकै छ,
अनि चित्त बुझाउन सके सकिनँ मैले
होइन, त्यो लस्ट हुन्छ मेरो।
हो। अनि पछाडि दुरा बाबु छ यति दाने पालेको, उसलाई साक्षी ल्याएको नि फेरि
स्वाभाविक हो, किनभने दुराले नजानेपछि हो कि होइन भनेर अर्कोले दुरालाई बोल भन बोल्न सक्दैन, उहाँले जे भन्नुभयो बृहस्पति सक्यो।
अन्तिम सत्य
महाकाली, सरस्वती नदीको पारिपट्टिको महाकाली चाहिँ माधव गुरु, म कालिदास।
बन्द। ल, धन्यवाद।
ल अनि फेरि मैले सुरु गर्दाखेरि उनी जो भने सुरु गर्दा अब म बिदा हुन्छु बिनिजो, यसको विशेषण।
के नि के कसले?